अवस्था छ कि अहिलेको अवस्था त्यही भएर यो प्रहरीले मात्र बाटोमा कागजपत्र चेक गरेर मात्र सवारी दुर्घटना कम हुने त होइन, तर आफैमा तपाईँहरूले एउटा कसरी घटना भइरहेछ त, ट्राफिकले के भनिरहेछ त कुरा लिनुहोस् है। दुर्घटना म्याक्सिमम् हुनका कारण भनेको एउटा ओभर स्पिडका कारण हो है। हामीले के गर्छौँ, अलि स्पिड अलि बढी, जस्तो बाटो राम्रो भयो, पूर्वाधार राम्रो हुनु त राम्रो हो हाम्रो लागि। के गर्थ्यो, जस्तै मुगलिङ पोखराको बाटो राम्रो हुन थालेको छ, जति राम्रो भयो त्यति दुर्घटनाहरू बढ्यो, हो कि होइन? त्यही भएर त्यसलाई प्रयोग गर्न पनि जान्नु पर्यो। प्रयोग गर्न कसरी जान्ने भने चाहिँ मोडहरू धेरै छन्, स्पिड कन्ट्रोल गर्नु पर्यो। मोडहरूमा हामीले ब्रेक हान्न नसक्यो भने त गाडी त तल जान्छ, भिरबाट तल। त्यही भएर स्पिडलाई कन्ट्रोल गर्नुहोस् पहिलो नम्बर। दोस्रो नम्बर लेन अनुशासन पालना भन्छ, रोड डिसिप्लिन देखाउन जान्नु पर्यो। रोडमा भएका चिन्हहरूदेखि लिएर सिग्नलहरू त्यस्ता चिजहरूलाई फलो गर्नु पर्यो। जस्तै हामी रोडमा भएको यो सेतो रेखा, यस्तो यस्तो खण्ड खण्ड गरेर सेतो रेखामा हामीले ओभरटेक गर्न पाउँछौँ भन्ने बुझ्नु पर्यो। हेरेर फेरि अगाडिबाट कुनै सवारी साधन आएको छैन भने बल्ल ओभरटेक गर्न पाउँछौँ भन्ने एउटा लामो रेखा कोरिदिया हुन्छ नि, त्यो लामो लामो रेखामा ओभरटेक गर्न नपाउने ठाउँ हो भन्ने बुझ्नु पऱ्यो कि हामीले, होइन? जथाभावी ओभरटेक हानिदिरहेको हुन्छौँ हामीले। विपरीत दिशाबाट आउने सवारी साधनको दूरी हेरेर मात्र, यकिन गरेर मात्र ओभरटेक खुल्ला ठाउँ देखेपछि मात्र गर्नुहोस् है। हाम्रो अनुरोध, स्पिडलाई कन्ट्रोल गर्नुहोस्, आफ्ना डकुमेन्ट साथमा बोक्नुहोस्। ऊ साथीले हेलमेट लगाइसकेपछि क्लिप पनि लगाउनुहोस्, उहाँ सरले क्लिप पनि लगाउनु भएन। सकभर डबल हेलमेटको प्रयोग गरौँ। पछाडिको बस्ने मान्छेको ज्यान गइरहेको अवस्था अहिलेको दुर्घटनामा म्याक्सिमम्। हामी एउटा बाइक स्कुटी 3 लाख 4 लाख हालेर किन्छौँ, 2-2 हजारका 25-25 सयका हेलमेट किन्नलाई अलि लोभ मानिरहेको हुन्छौँ। हेलमेट चाहिँ एक्स्ट्रा राखौँ। सबैको शुभयात्रा, बिस्तारै जानुहोस्।